बाटो डेन्जर छ त।
म अगाडि हुन्छ।
ल।
ठाडेरी के ठाडो तरिकाले। ठाडेरी के?
ठाडो नबनाउनु। आज जङ्गलको यात्रा दाइहरूसँग, साथीहरूसँग, मामाहरूसँग आज हामी सबै चाहिँ जङ्गलतिर हिँड्दैछौँ धेरै वर्षपछि।
उता झ्याले आएको छ।
जङ्गलतिर डुल्दै छिट्टो लागेको छ। यहाँबाट ढुङ्गा उल्टाउनु, यहाँबाट हो कि उडाउनु। हामी चाहिँ माछा पाए माछा हान्ने हो खोलामा, कालिज पाए कालिज हान्ने हो। के के हो?
सिकारी हो।
सिकारी हो, भर नभएको। बा डेन्जर। नभए यतातिर हान त, यो खोल्सातिर चाहिँ। कालिज चाहिँ हामी ढुङ्गा हानेर उडाउँछौँ सकेसम्म। उडेर देख्यो भने चाहिँ हामी त्यसलाई समाउने कोसिस गर्छौँ। अब हेरौँ टार्गेट हाम्रो पुरा हुन्छ कि हुँदैन। जङ्गल पनि हिँडिन्छ। यही त हो गाउँघरको रमाइलो, साथीभाइसँग भेटघाट हुँदा। सबैजना चाहिँ अहिले जम्मा भइरहेको छ, नत्र धेरै कोही आफ्नो काममा बिजी हुन्छ। हिँड्दैछ केटाहरू। ओ
होइन, उतापट्टि हेर्नु।
यो मेन डाँडामा एकजना,
कहाँ हुन्छ काली चाहिँ?
यो खोल्सातिरबाट उडाउने हो क्या।
यो खोल्सा।
बङ्की बङ हानेर ल।
पहिला यहाँ हेर्नु।
यो तलबाट हेरौँ न ठाउँमा। अलि नदौडिने सकिल दाइहरू।
एउटा घोचो पकोस्।
सकिल दाइहरू।
आज पक्कै हान्नुपर्छ नि।
के हुन्छ हेरौँ, रमाइलो गर्ने कोसिस प्लस यही त हो साथीभाइहरूसँग। बाबा रे बाबा रे, यत्रो भिरमा कुदिरहेछ। यहाँबाट कालिज उडेको थियो, कहाँ गयो? एक्लै पर्यो बाबा, एक्लै पर्यो। कोही पारी छ, कोही हुवारी छ। हैत्तेरी, गाह्रो भयो बाबा, गाह्रो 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 है। तल छ कोही त। आमामा, ए यहाँ हिँड्दैछ। म चाहिँ यहाँ पऱ्यो गाइज, यहाँ कालिज उड्न त उड्यो, तर बसेको ठाउँ फेला पारेन केटाहरूले। त्यहाँ काली मान्छे कोही खोलामा यो ऐसेल खाँदैछ। आथु थु केले टोक्यो यार। अब म चाहिँ तल दाइहरूलाई भेटाउनलाई तल जानुपर्ने भयो। यत्रो उकालो हिँडेर माथि आइयो, उडाइयो कालिज, तर केटाहरूले कहाँ बस्यो भनेर पत्तै लाउन सकेन। झ्याउ भयो नि त गाई, झ्याउ भयो। ओह, टाढाले नै अब कहाँबाट यहीँबाट त झर्ने होला नि यस्तो बाटोमा गडाङ गडाङ। ए बाबा रे, के भइरहेछ यस्तो? जानै पर्यो, झर्नै पर्यो, एक्लै छ माथि। पुरै यस्तो खाली भएछ, डढेलो लागेर। यस्तो बित्ति ढुङ्गा रहेछ यार यहाँ त। के करा हो?
मलाई यहाँ गाह्रो भइरहेछ, के गर्नु गाइज। हेर्नुहोस्, बाउको जुत्ता लगाएर आएको, अब के ढाँट्नु, बाउले मार्ने भयो, घरमा जुत्ता ढुट्टो हुने भयो आज। बाउले धोएर चट्ट बनाएर राखेको थियो, छोराले ए लाएर यहाँ डड्याङ डड्याङ यसरी हिँडे, खैस्तरी यसरी हिँडे, कहाँ हुन्छ त, मार्दैन त नि। के गर्नु, ड्याडको जुत्ता हानिदिएको, च्यात्यो भने चाहिँ मार्छ मलाई। कहाँ आइपुग्यो होला यार, म त कहाँबाट झर्ने त यार, यताबाट जानु पऱ्यो। खोल्छ खोल्छ, ए खोल्छ खोल्छ गयो भने पुग्दो रहेछ ल, खोल्छ खोल्छ जान्छ, खोला झर्नु पऱ्यो। महाकसम यार, यहाँ पानीको मुहान छ, पानी खानुहुन्थ्यो छैन। हेर्नुहोस् गाइज, म यसरी कुद्दैछु। अब यहाँ कसरी झर्ने, झर्नै पऱ्यो। अनि आज के गर्ने होला है, कहाँबाट झर्ने होला, यसरी त झर्ने होला नि, यसरी यसरी अलग्गा। ए बाबा रे, झर्यो झर्यो झर्यो, ए खोला झर्यो। यहाँ उकालोबाट जङ्गल हिँड्न कहाँ सजिलो छ र, रहर गरेर हुन्छ र गाइज। साथीले जाम सबैजना मिलेर आज टन्नै आएको, बल्ल बल्ल खोला झऱ्यो। कालिज त उडाउनु त उडाइयो, तर बसेको ठाउँ फेला पारेन। म यहाँ माथि पुग्यो, माथि यहीँ पुग्यो। बल्ल पानी कराउन थाल्यो, पानी प्यास पनि लागिरहेछ। हिँड्दिउँ जङ्गल जङ्गल, पनि के छ र, ए हिँड्न आएको त नि, अरू त के गर्नु सक्छ र। यस्तो यस्तो गाडी गाडी हिँड्नु पऱ्यो, के गर्नु गाह्रो छ। पानी चाहिँ यहाँ बल्ल देखियो यार, कहाँ पुग्यो होला, कहाँ हो केटा हो, कहाँ हो? पानी तिर्खा लाग्दै ऐसेलो रहेछ, ऐसेलो त खानुपर्छ, खानुपर्छ गाइस, ऐसेलो खानुपर्छ, ऐसेलो त खानुपर्छ। ए पानी तिर्खा मेट्ने औषधि खाने हो, खाने हो। यस्तो हिँड्यो कि यस्तो ठाडो, खानुपर्छ ऐसेलो पाकेको। हेर हेर हेर, मजा आएछ। कमिला रहेछ यार, कमिला। नवीन फेला पारेन है, सुकिसकेको छ ऐसेलो। फोहोर छ, के गर्नु अब, गाडीमा हिँडेको साथी यहाँबाट कुद्दैछ, आइपुग्यो। हट, त्यो बसेको ठाउँै पत्ता लागेन क्या। लाउ हिँड्यो, पानी त थोप्पो छैन त यार। बाउको जुत्ता च्यात्यो क्या हो, ए मार्छ फेरि च्यात्यो भने त तनाव। ए माछा अलिअलि रहेछ है यहाँनिर, कहाँ हो कहाँ हो यार। मृग पनि हुँदो रहेछ यता, मृग पनि टन्नै हुँदो रहेछ। के गर्नु भएर हेर्ने हो। ऐसेलु घारी घारी छ, टिप्न सकिन्न। कहाँ आइपुग्यो यस्तो पानी चाहिँ खानु मन लागिरहेको थियो। ऐसेलु पानी खान्छु म त। ए जस्तो भए पनि बस सेट। खोलाको पानी। हजुर उडाएको तपाईँहरू नहेर्ने। आइपुग्यो। यार त्यो सुरज माथि न त्यत्रो माथि। ए आमामा के फल यार।
रिदम
रिदम कहाँबाट? रिदम नि आयो। कसरी टिप्ने यस्तो यी छ यार। ए आमा हो, सगिलाले त लास्ट टिपिसकेछ यार।
हामी त यसो 4-5 लट खाइसक्यो।
धेट यो त रहेछ क्या बरु। यहाँ हेर्नु सकिल, हेर्नु यो बिचमा कसरी टिप्ने अब?
हुँदैन।
टिप्नु त टिप्ने, कसरी टिप्ने, छिर्न त सक्दैन रहेछ। भयो खाइयो यो अलिकति।
अनि कहाँबाट आउँछ घर होइन?
के हो त मामा आजको कालिज तपाईँले हेर्नु पर्थ्यो कि?
हामी माथि आउनु भइसक्यो है।
फर्स्टमा बसेको थियो नि, त्यहाँ बस्नु पर्थ्यो कि?
कस्तो भिडबाट झारे केटाहरूले। आमा।
त्यही हो कि कालामा लड्यो भन्छ।
म आज धेरै एकदम म डेन्जर भिडबाट झरेँ कि है। म यस्तो खतरा भिडबाट त्यत्तिकै म
कुरै नगर्नु। त्यस्तो बबाल कालिज थियो यार मा हेर्दा नि यार गुडुर उडेको केटाहरू सबै खोल्सामा भयो क्या काका।
माथि बस्नु पर्छ।
अँ त नि
सब तल आयो।
सबै तल आयो, कालिज माथि गइदियो भने बेजेत
सोच्दै नभए
बेजेत भयो। जङ्गलको आधार कडा भएर माछा भने यहीँ होइन कुसन, यहाँ नि छ त यार।
यहीँ हो माछा।
यही हो नि कटाउनु भने अनि कसरी कटाउने? पाइप साइप केही छैन,
यो चाहिँ जति नै आउँदैछ।
पानी कटाउने उपाय छैन। पाइप अघि नै कहाँ भन्थ्यो? यही मेरो त बाउको जुत्ता ढुट्टो हुने भयो यार। बाउले मार्छ।
छ त छ।
छ छ छ माछा त छ, हुन्छ कि यहाँ? हो नवीन आइपुग्यो।
सिलकोट वार्ड नम्बर 7 देउरालीबाट हामी यो खोल्सातिर आएको थियौँ। कालिज मार्ने क्रममा हामी आएको थियौँ। अहिले एकदम जोखिम भिरबाट हामी झऱ्यौँ।
भिर कुन भिर यता माथि होइन?
भिर पनि यस्तो खतरा कि है, अब के गर्ने, जिन्दगीको सवाल थियो। हामी अहिले कालिज नपाएर माछा मार्ने क्रममा छौँ।
देखाइदियो मेरो माछा
माछा मार्ने
किन भन न
यो चाहिँ हाम्रो वार्ड नम्बर 7 को बुढीगण्डकी।
सक्दैन, गाह्रो भयो। बोखला गाउँ सेट।
पुरा पाटै पाट छ त हेर, तिनवटा पाट राखेको छ। कहाँ हो?
कता गाइजहरू?
हामीलाई त पुरा पन्चारेर आयो क्या।
तल कि माथि हो?
खै मामा कताबाट बाटो? माथिबाट जाउँ हामी, पानी
यताबाट हिँड्नु यो
सकेन।
भवन पुग्छ होला।
ए म यहाँबाट अलिकति गराएर उक्लेपछि त फेरि
आउने हो नि,
ठाउँ आइपुगिहाल्छ नि।
भोलितिर जानुपर्ला भने।
जङ्गलको यात्रा सकायौँ हामीले अब लगभग लगभग केही मारिएन।
जाने हो नि त त्यो हो।
सकेसम्म भोलि मार्ने कोसिस गर्छौँ माछा साछा। आज पनि त्यस्तै भयो। अलि हेरालु कमजोर पऱ्यो क्या मामा होइन?
हामी
हेरालु चाहिँ अलि भरे बेलुका ट्रेनिङ गरेर भोलि बिहान उतार्नु पर्ने छ। मृग पनि देखियो, लखाटियो, कालिज पनि लखाटियो। नमरे मात्रै होइन, मार्न त हुन्न, त्यही पनि जीव जनावरलाई हेर्न भने नि गएको हामी।
बिहानबाट खत्या पो 12 घन्टा गर्ने
ओ गाइज कस्तो भयो आज? हो
म चाहिँ बाबा सिलकोट वार्ड नम्बर 7 को समाजसेवी अनुप बदाम।
वडाध्यक्ष।
अस्ति भनिसक्यो तपाईँले अस्ति भनि।
त्यहाँ कहिले देखाउने हो त त्यहाँ पानी आउने आज त लागेन है।
मान्छे त उता लाग्यो रोडमा
हिँडै चर्को भइरह टोलीहरूको, हिँडै चर्को भइरह। शैल दाइ मृग देख्यो होइन त?
भाइ
कस्तो हुँदो रहेछ मृग?
यो न हो, हामीलाई नि कसैले लाइक फलो सेयर
लहटिहाल्छ
लहट्यो,
गरिदिने हाम्रो बुढीलाई भने
मृग पनि लहट्यो।
जमाना बुढी सेयर गर्ने
म चाहिँ बात पछि
हो
कमिटी रहेछ कहाँ अफिसियल भए देखाएको होला।
त्यसलाई बाबुलाई कहाँ त्यस्तो जङ्गल जङ्गल कुदा होला भन्ने
त्यो पनि हुनसक्छ फेरि।
पागलखानातिर नलगेर कहाँ कुदाएर र त्यस्तो हालतको मान्छेलाई
साथीभाइलाई धरी बिगार्छ भनेर भोलि। ल ठिकै छ, आजको दिन पनि करिब करिब सक्यो होइन कुशल?
हो।
ल ठिकै छ। अब के खोला रे ईश्वर मामा, के कुवा रे यो? जारको टाउको काटेर कुन रुवामा आरे?
त्यहीँ लगेर देखाइदिनु पर्यो।
कान्छा दाइले भन्छ त सबै टाउको त अर्को रुवामा पुग्यो अरे। यो यहाँ चाहिँ जार काटेको खोला अरे। ल
हजुर
तैँले भने पोका कुन हो र भोलि काट्ने भनेको?
हामी आउँदै हो।
तैँले काट्ने भनेको पोका कुन हो त भोलि?
म चाहिँ बारपास सिलकोटको हुन नसक्ने। यहाँ आइसक्यो तिम्रो घरतिर।
यो
कहाँ तिमीहरू?
तैँले काट्ने भने पोका यहाँ हिँड्यो होला।
आउनु त, अब आउँदा हुन्छ।
भन्नु।
आउन, रमाइलो गर्ने एकछिन बनाउने सबैजना भएर। अनि किन आउँदैछ अनि कान्दै घरनिर आइज भने नि त, अनि बनाउनु टाइम लाग्छ होला नि त।
बुलेट लिएर आइज भन्नु न।
सिकारी गाह्रो छ गाइज, गाह्रो छ, झुक्क्याइदियो।
बिहामा चाहिँ सामा आएर हेर्नु न तल्लो पटर पग्लियो।